सभापतिलाई स्वागत गर्न गगन थापाहरूलाई देखिएन, किन उहाँहरू आउनु भएन?
त्यो उहाँलाई सोध्नु जानुहोस्।
तपाईँहरूले निमन्त्रणा पठाउनु भएको थियो कि थिएन?
अहिले शेरबहादुर देउवा सभापति कि पूर्व सभापति?
होइन, मेरो कुरा मलाई सोध्नुहोस्, गगनजीको कुरा गगनजीलाई सोध्नुहोस्। म अर्काको जवाफ दिने मेरो कहिले पनि बानी छैन। मिडियाले मलाई राम्रोसँग चिन्नु भएको छ।
होइन, देउबाजी
अहिलेको काङ्ग्रेसको सभापति चाहिँ को भनिदिनुहोस् न त।
अब यो सब चिजमा मलाई तपाईँहरूले चाहिँ के भन्छ, मैले जे कुराको जवाफ दिन्छु त्यो सोध्नु भने मजा आउँछ।
सभापति देउबा कि गगन थापा?
तपाईँहरूको प्रश्नको जवाफ त मलाई दिन मिल्ने
अब पार्टीका नेता कार्यकर्तालाई कसरी यहाँ मिलाउनु भएको छ, कसरी यहाँ तैनात गर्नु भएको
होइन। साथीहरू स्वस्फूर्त रूपले आउनु भएको छ, सभापति आउनुहुन्छ, सबैले स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यसपछि सभापति निवासमा जानुहुन्छ।
छ?
अब यो
सिधै पक्राउ गरे, के सिधै पक्राउ गरिँदैछ भन्ने
आशंकाको जवाब म केही पनि दिन चाहन्न। मलाई सरकारले कुनै पनि त्यस्तो गल्ती गर्छ भन्ने लाग्दैन।
भनेको त्यो हो भने
भनेपछि पक्राउ गर्यो भने गल्ती हुन्छ सरकार।
होइन, म अरू यो लामो कुरा, मेरो सिधा कुरा के भन्दा वर्तमान सरकारले त्यो गल्ती गर्छ भन्ने मलाई लाग्दैन।
भनेको दाई कांग्रेस र भाइ कांग्रेस बिचको मिलाप
अब यस्तो दाई कांग्रेस भाइ कांग्रेस नेपाली कांग्रेस हामी एक हो। दाई कांग्रेस भाइ कांग्रेस हामी होइन, हामी नेपाली कांग्रेस एक हो। हामी एक हुन्छ, एक भइहाल्छ, किन नहुनु र?
सम्भावना छ, सम्भावना छ।
अब उहाँ आउनुभयो भने अहिले एक भइहाल्छ। अब चाहिँ गगनजीलाई बोलाएर के कुरा गर्छ त्यो कुराहरू अब उहाँले भरे भोलि गर्ला। हाम्रो भोलि उद्घाटन हामी 1 बजे 12 बजेबाट 1 बजेभित्र हाम्रो चाहिँ उद्घाटन हाम्रो चाहिँ संयोजक शशाङ्क कोइराला सभापतित्वमा भोलि कार्यक्रमहरू हुन्छ र प्रमुख अतिथिको रूपमा उहाँले चाहिँ उद्घाटन कार्यक्रम चाहिँ आदरणीय नेता शेरबहादुर देउवाले गर्नुहुन्छ। त्यसो हाम्रो 3 दिनको कार्यक्रम भोलि 29, 30, 31 गते कार्यक्रम सिद्धिएपछि त्यो बिचमा गगनजी नै आएर सम्बोधन गरिदिनु भयो, पार्टी एकता हुन्छ। त्यसपछि पनि फेरि अब चाहिँ 2, 4 गते, 5 गते, 6 गते, 10 गतेसम्म पनि आएर मिलेर जाउँ भन्नुभयो भने हामी एकता हुनसक्छ। होइन भने हाम्रो बाटो आफू लागेको छ, उहाँको बाटो उहाँ लागेको छ। जुनले बाटो राम्रो सम्झाएर जुन राम्रो बाटोहरू बनाएर जान्छ त्यो बाटोको पछाडि जनता जान्छ।
भनेको पार्टी एकता भएन भने तपाईँहरू शङ्ख बोकेर हिँड्ने।
होइन, त्यो शङ्ख फुक्ने ओर्ने कुरा होइन, पार्टी एकता भइहाल्छ। हामी देउबालाई स्वीकार्छ। अहिले मुद्दा त हामीलाई जुन त्यो अन्य भएको छ भने हामीलाई जुन निशा दिएछ नि, यो प्रमाणले हामीले शेरबहादुर देउवालाई सभापति मान्छौँ।
तर
अरूले मान्नु नमान्नु पर्दछ, म मेरो धारणा म मान्छु। उहाँ महामन्त्री नै को रूपमा हामीले चिठी पठाएको छ भन्ने कुरा हाम्रो चाहिँ सम्पर्क कार्यालयबाट चाहिँ उहाँलाई महामन्त्रीकै रूपमा चिठी पठाएको छ भने आइदिए सुनलाई सुगन्ध राम्रो हुन्थ्यो, पार्टी एकता हुन्थ्यो, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जाने त हामी त जाने त ठाउँै छैन हामीसँग जाने, हामीले आफ्नो ठाउँ बनाइराखेको छ हामीले जानको लागि। उहाँ आउनु पऱ्यो नि, जब ठुलो मान्छेले तल्लो मान्छेहरूलाई समेट्न लागि त ठुलो मान्छे आउनु पऱ्यो नि, हामी भुइँ मान्छे त उहाँको लागि किन जानु पऱ्यो र? अब मुद्दामा गइरहेछ, हामीले निशा चाहिँ सर्वोच्च अदालतले चाहिँ हामीलाई सामान्य सर्वोच्च अदालतले चाहिँ हामीलाई सानो हामीलाई केही प्रमाणहरू दिएछ, तिमीहरूलाई मार्ग परेको कुराहरू हामी हेरिदिन्छु भनेर यो हामीले एउटा सानो एउटा निशा पनि दिइरहेछ। यो निशाले कहिलेसम्म अब चाहिँ फाइनल सर्वोच्चले फाइनल गरिदिन्छ त्यो दिनसम्म पार्टी एकता हुँदैन। अब त्यो दिन हो चाहिँ एकता भएपछि अब त्यस पछाडि चाहिँ अब त्यो सर्वोच्चको चाहिँ निशा फाइनल नहुनेसम्म पार्टी अहिले एक ठाउँ हुँदैन।
तपाईँ
हामी किन फुटाउने र? हामी फुटाउने कुरा पनि छैन। हामीहरू सबै भएको अहिले टिमहरू तपाईँले हेर्नु होला, सबै भएको शेरबहादुर समूहको टिमको मान्छे सबै हाम्रो बुढा पाको ठिटा युवा सबै साथीहरू अहिले हामीसँगै छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देख्नु होला हाइट कसको छ, कहाँ कहाँ मान्छे चारजना उभिँदाखेरि चाहिँ तपाईँ कसको हाइट छ भने त हामीसँग छ नि। अहिले नेपाली काङ्ग्रेसको एउटा संस्थापक चाहिँ हाम्रो नेताको चाहिँ बीपी कोइराला छ र हामीसँगै छ भनेपछि
होइन, त्यो त गगन थापाको पक्षमा देखियो भन्छ नि, किनकि
हाइट जति भए पनि अहिले गगन
होइन।
चितवनमा भएको रासोपाको चाहिँ महाधिवेशनमा पनि अरू नेता प्रधानमन्त्रीकै भन्दा पनि हाइट त बरु गगन थापाकै रहेछ भनेको छन् अरे क्या।
ए उहाँ त अहिले सुन्नु न, उहाँ होइन त्यो हाइटको कुरो गगन थापा हाइट नभए त उहाँले त्यसरी लाँदै लुटेर लाँदै लाँदैन नि त।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
सभापतिको हैसियतले तपाईँहरूले शेरबहादुर देउवालाई स्वागत गर्न लाउनु भयो कि पाँचचोटि प्रधानमन्त्री भएको हैसियतले स्वागत गर्न लाउनु भयो?
म सबै हैसियतले, सबै हैसियत, सबै हैसियतले, अब यसमा लामो कुरा गरेर केही काम छैन अहिले, सबै हैसियतले
अहिलेको काङ्ग्रेसको सभापति त्यसो भए शेरबहादुर देउवा होइन?
भनेको उहाँ के सक्रिय राजनीतिमा फर्किने अवस्था हो त?
होइन। अब यो चिजहरूमा तपाईँहरू चाहिँ प्रवेश गरेर केही अर्थ छैन। अहिले सभापति यति लामो समय उपचार गरेर आउँदै हुनुहुन्छ हाम्रो अभिभावक। अहिले हामी उहाँलाई चाहिँ के भन्दा उहाँ चाहिँ पूर्ण स्वास्थ्य लाभ गरेर आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरेर आएका छौँ। यही रूपमा बुझिदिनुहोस् अहिले।
कस्तो रहेछ स्वास्थ्य उहाँको अहिलेको अवस्था चाहिँ?
अब आएपछि देखिहाल्नुहुन्छ। जेनजी आन्दोलनको बेलामा 24 गते होइन, धेरै ठुलो आक्रमण उहाँमाथि होइन, त्यसपछि परराष्ट्र मन्त्री हाम्रो केन्द्रीय सचिव आरजु देउवामाथि भयो, धेरै ठुलो साङ्गीतिक आक्रमण तपाईँहरू सबैलाई थाहा छ। त्यही क्रममा उहाँ थप उपचारको लागि विदेश जानुभयो। अहिले उहाँ उपचार सकेर फर्कँदै हुनुहुन्छ। लामो समयको ग्यापपछि आउनु थाले हुनाले सिङ्गो नेपाली कांग्रेस पार्टीमा आफ्नो पार्टीको सभापति, अभिभावक, देशको पाँचचोटि प्रधानमन्त्रीमा मान्छे फर्कने क्रममा साथीहरूमा एउटा उत्साह छ। अभिभावकलाई चाहिँ के भन्दा पाउँदाखेरि त परिवारलाई धेरै उत्साह हुन्छ नि त, त्यही उत्साह हो र उहाँ चाहिँ हाम्रो सभापतिजी पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यही उत्साह साथ साथीहरू आज आउनु भएको छ।
यही उत्साहका बिचमा कति के पनि आशंका गरिन्छ भने
स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ।
हजुर,
अब झन्डै 6 महिनापछि,
6 महिना 5 महिना भएको छैन, 5 महिनाको बिचमा।
ल जो 5-6 महिनापछि चाहिँ स्वदेश फिर्ता गर्दै हुँदै हुनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, तपाईँका पूर्व पार्टी सभापति भन्ने अथवा बाबा, ल तपाईँहरू त बालुवालाई भन्दै हुनुहुन्छ,
हजुर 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 हजुर, पार्टी होइन, अहिले बालवाला सभापति भन्नुपर्छ। अब हामी त बालवाला अहिले झन् प्रमाण दिइसकेको छ अहिले बालवाला भनेर हामीलाई झन्।
ल कसरी स्वागत गर्दै हुनुहुन्छ ल भन्नुहोस् अब के छ माहौल?
अब सबैको अब साथीहरू आउनु भएको छ, पार्टीको साथीहरू आएको छ, अन्य पार्टीको साथीहरू पनि आएको छ, सबैजनाले शेरबहादुर दाइलाई स्वागत गरेर हामीले निवासमा लाने कार्यक्रम गरेका छौँ।
स्वागत सहित बाजागाजा सहित।
बाजा गाजा त अब साथीले ल्याएको छ छैन मैले देखेको छुइनँ होइन। र हामी हजुर
यो स्वागत कार्यक्रममा चाहिँ तपाईँको धारणामा गगन थापाले welcome गर्नु पर्थ्यो कि पर्दैन थियो?
अब त्यो उहाँको विचार कुरा होइन, उहाँ महामन्त्री नै को रूपमा हामीले चिठी पठाएको छ भन्ने कुरा हाम्रो चाहिँ सम्पर्क कार्यालयबाट चाहिँ उहाँलाई महामन्त्रीकै रूपमा चिठी पठाएको छ भने आइदिए सुनलाई सुगन्ध राम्रो हुन्थ्यो, पार्टी एकता हुन्थ्यो, राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हिजो त उहाँ महामन्त्री हो नि त, सभापति हुँदै गर्दा।
तर आइदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूले निमन्त्रणा पठाउनु भयो, उहाँले नमान्नु भयो,
निमन्त्रण पठाइसक्नु भएको छ।
किन आउनु उहाँले चासो?
अब त्यो उहाँको कुरा हो, अब आउने नआउने उहाँको कुरा हो, उहाँले अब चाहिँ आफ्नो के छ उहाँको विचारको कुरा हो। अब बोलायो उहाँलाई एक गर्नुपर्छ, 5वटा सहमतिहरू हामीले 4-5वटा सहमति पठाएकै हो।
होइन, तपाईँहरू चाहिँ जानु पर्यो भन्ने कुरा छ त उहाँको त।
100 सुन्नु न, के भन्नुभयो?
तपाईँहरू चाहिँ जानु पर्यो अरे के भाइ बाटोमा?
किन जानु पऱ्यो? अब जाने त हामी त जाने त ठाउँै छैन हामीसँग जाने, हामीले आफ्नो ठाउँ बनाइराखेको छ हामीले जानको लागि। उहाँ आउनु पऱ्यो नि, जब ठुलो मान्छेले तल्लो मान्छेहरूलाई समेट्न लागि त ठुलो मान्छे आउनु पऱ्यो नि, हामी भुइँ मान्छे त उहाँको लागि किन जानु पऱ्यो र?
भनेको अहिलेको पूर्व प्रधानमन्त्री अथवा तपाईँहरूको सभापति फर्किँदै स्वदेश फिर्तै गर्दै गर्दा राजनीतिमा कमब्याकको रूपमा पनि हेर्न सकिन्छ अथवा कसरी लिने यसलाई?
हजुर हजुर, अब यसलाई अब हामी अहिले नेपाली कांग्रेस एकता हुन्छ भन्ने कुरा हामीले अगाडि बढेको छ। त्यही भएर शेरबहादुर दाइ पनि उहाँको स्वास्थ्य चाहिँ सफल भएर आउनु भएको छ र आएपछि अब अहिले उहाँले अब पार्टी एकता कसरी हुन्छ भन्दाखेरि अब अहिले तुरुन्तै हुँदैन, अब मुद्दामा गइरहेछ। हामीले निशा चाहिँ सर्वोच्च अदालतले चाहिँ हामीलाई सामान्य सर्वोच्च अदालतले चाहिँ हामीलाई सानो हामीलाई केही प्रमाणहरू दिएछ, तिमीहरूलाई मार्ग परेको कुराहरू हामी हेरिदिन्छु भनेर यो हामीले एउटा सानो एउटा निशा पनि दिइरहेछ। यो निशाले कहिलेसम्म अब चाहिँ फाइनल सर्वोच्चले फाइनल गरिदिन्छ त्यो दिनसम्म पार्टी एकता हुँदैन। अब त्यो दिन चाहिँ एकता भएपछि अब त्यस पछाडि चाहिँ अब त्यो सर्वोच्चको चाहिँ निशा फाइनल नहुनेसम्म पार्टी अहिले एक ठाउँ हुँदैन।
तपाईँहरू आफ्नो पार्टी सभा
हामी हाम्रो पार्टी सभापति शेरबहादुर देउवा मानेर हामी अहिले हामी काम कुरा अगाडि बढाउँछु। अब उहाँ गगनजी आफ्नो म पार्टी सभापति उहाँ बढाउँदैछ। अब बढ्दा बढ्दा दुइटैकै सहमतिमा आएर एक ठाउँ आउनु सक्ने सम्भावना बढेको छ।
पार्टी सभापतिलाई स्वागत गर्न आउनुभयो, तर सामाजिक सञ्जाललाई यसो हेर्ने हो भने व्यापक रूपमा विरोध छ है।
हजुर,
ल यो चाहिँ किन गर्नु पर्यो, यो बाजागाजा सहित झाँकी सहित किन गर्नु परेको छ, के गरेको छ र भन्ने खालको एउटा
होइन होइन, सुन्नु न, यस्तो हो, सुन्नु न। अब त्यो अब केही गरेको छैन भन्नु भने हाम्रो पार्टी सभापति दुई दुईचोटि उहाँले निर्वाचित चुनावको सहमतिबाट भोट हालेर जिते, पाँच पाँचचोटि प्रधानमन्त्री यो देशको चाहिँ संविधानले चाहिँ दिएको प्रधानमन्त्री आउँदा प्रधानमन्त्री आउँदाखेरि एउटा स्वागत गर्न लागि यो बाजा गाजा सबै जनताहरू आउनुहुन्छ, उहाँसँग स्वागत गर्नुहुन्छ।
यदि अदालतले सभापति शेरबहादुर देउवाकै पक्षमा फैसला गर्यो भने तपाईँहरू महामन्त्रीको रूपमा गगन थापालाई स्वीकार्ने कि नस्वीकार्ने त?
हजुर,
अब
होइन, उहाँलाई त हामी महामन्त्री होइन, अब त उहाँलाई जेमा पनि स्वीकार्छु नि हामीले, सभापति बाहेक त उहाँलाई त हामीले अब भोलि अदालतकै कुरामा चाहिँ उहाँले पनि मान्नु पऱ्यो, सबभन्दा ठुलो अदालत हो नि, अदालतै
भनेपछि सभापति चाहिँ देउवा बाहेक अरूलाई स्वीकार्नुहुन्न कहिले?
होइन। अहिले हामीले यो मुद्दाको हिसाबले हामीले उहाँलाई स्वीकार्दैन, हामी देउबालाई स्वीकार्छ। अहिले मुद्दा त हामीलाई जुन त्यो अन्य भएको छ भने हामीलाई जुन निशा दिएछ नि, यो प्रमाणले हामीले शेरबहादुर देउवालाई सभापति मान्छौँ।
तर
अरूले मान्नु नमान्नु पर्दछ, म मेरो धारणा म मान्छु।
अनि ठुलो तब्का त फेरि गगन थापा सभापति हुनुपर्छ भन्ने
होइन, भोलि होला त्यस्तो होला नि, होला गर्ला उहाँले उहाँ आउनुहोस् भनेर चाहिँ अब चाहिँ निर्वाचनले दिएको छ, सर्वोच्चले दिएछ, त्यसको पछि चाहिँ हामी हुँदैन है भन्दै हामी पनि लागेको छु। अब भोलि दुइटाले एक ठाउँ राखेर मिलाउनै सक्ने सम्भावना होला।
गगन थापालाई नै सभापति घोषित गरिदियो भने
गरिदियो भने त मान्नु पऱ्यो कि होइन, गरिदियो भने त मान्नु पऱ्यो नि।
मिल्नुहुन्छ त्यसपछि चाहिँ तपाईँ?
अब त्यो नमिले उपाय के छ र? नमिले कि पार्टी खोलेर हिँड्नु पऱ्यो कि त्यो बसेर काम गर्नु पऱ्यो।
भनेपछि काङ्ग्रेस फुट्दैन,
अनि त्यो पनि त तयारी त तपाईँहरूले गरिसक्नु भएको छ।
त्यो तयारी अब त्यो भोलि दिनले बताउने कुरा हो, त्यो के हुन्छ भन्ने कुराहरू।
भनेपछि काङ्ग्रेस फुट्दैन। जसको पक्षमा आए पनि, तपाईँहरूको पक्षमा फैसला नआए पनि तपाईँहरू फुटाउनुहुन्न काङ्ग्रेस।
अब फुट्दैन जस्तो लाग्छ, अब फुट्दैन जस्तो लाग्छ, हामी फुट्दैन। हामी किन फुटाउने र? हामी फुटाउने कुरा पनि छैन। हामीहरू सबै भएको अहिले टिमहरू तपाईँले हेर्नु होला, सबै भएको शेरबहादुर समूहको टिमको मान्छे सबै हाम्रो बुढा पाको ठिटा युवा सबै साथीहरू अहिले हामीसँगै छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देख्नु होला हाइट कसको छ, कहाँ मान्छे चारजना उभिँदाखेरि चाहिँ तपाईँ कसको हाइट छ भने त हामीसँग छ नि। अहिले नेपाली कांग्रेसको एउटा संस्थापक चाहिँ हाम्रो नेताको चाहिँ बीपी कोइराला छ र हामीसँगै छ भनेपछि
होइन, त्यो त गगन थापाको पक्षमा देखियो भन्छन् क्या, किनकि
हाइट जति भए पनि अहिले गगन थापाकै सिग्नेचर चल्छ काङ्ग्रेसमा।
होइन।
चितवनमा भएको रासोपाको चाहिँ महाधिवेशनमा पनि अरू नेता प्रधानमन्त्रीकै भन्दा पनि हाइट त बरु गगन थापाकै रहेछ भनेका छन् अरे क्या।
ए उहाँ त अहिले सुन्नु न, उहाँ होइन त्यो हाइटको कुरो गगन थापा हाइट नभए त उहाँले त्यसरी लाँदै लुटेर लाँदै लाँदैन नि त, लुटेरै लगेको भन्छु म त अहिलेसम्ममा। तपाईँको विधानमा के छ भन्दाखेरि विशेष महाधिवेशन गर्न लागि केन्द्रीय कमिटीले निर्णय गरेर पास गर्नुपर्छ विशेष महाधिवेशन गर्न लागि, त्यो गर्नै भएको छैन। त्यो हिसाबले हामीले अहिलेसम्ममा पार्टी एकता हुन्छ भन्ने कुरो तपाईँलाई ढुक्क भएर विश्वास गरेर बस्नु होला। ल धन्यवाद सबैले, जय नेपाल।